हेलो साथीहरू, म नरेन्द्र प्रसाद पोखरेल फेरि काँडाघारी सन सिटी अपार्टमेन्ट नजिकबाट बोल्दैछु। आज म हजुरहरूलाई फेरि एउटा काम लाग्ने भिडियो है, हुन त सबै भिडियो काम लाग्छन्, सबैका भिडियो काम लाग्नेछन् है, भिडियो प्रस्तुत गर्न गइरहेको छु। अब हेर्नुहोस् यहाँ के छ त भन्दाखेरि किराले साह्रै दुःख दियो, त्यो पनि व्हाइट फ्लाइजले है। अब व्हाइट फ्लाइज के हुन्छ त भन्दाखेरि पातमुनि गएर बस्छ, त्यसलाई पक्रिन पनि गाह्रो, औषधि हालो मर्दैन है। अब यसको विकल्पमा मैले एउटा डिभाइस बनाएको छु। हेर्नुहोस्, तपाईँहरू हेर्दै आउनुहोस्, यो एउटा जाली हो जसले गर्दाखेरि के त भन्दाखेरि फ्यानको प्रोटेक्सन गर्छ। अर्को एउटा यो पिभिसी पाइपको क्याप हो अनि 1 इन्चको यहाँ ट्याङ्की निप्पल लगाइएको छ। त्यसपछि यहाँनिर त्यो ह्यान्ड वास बेसिनको चाहिँ त्यो हात्ती सुँडे हुन्छ है, त्यसैको प्रयोग मैले अहिले यसमा गरेको छु। त्यसपछि लगभग 4 इन्चको पिभिसी पाइप यत्रो टुक्रा है एउटा ल्याएको छु। अनि अर्को छ एउटा यहाँ 1.5 इन्चको एउटा पाइप छ। त्यसभन्दा मुनतिर पिभिसी 4 इन्च पाइपकै क्याप छन्। यसभित्र एउटा मोटर छ है। त्यसपछि आएर यहाँ एउटा भित्र एम्पुलर भन्छ यसलाई, फ्यान छ है। अब म के गर्छु त भन्दाखेरि यसको एसेम्ब्लिङ गर्छु। अब एसेम्ब्लिङ कसरी गर्छु त भन्दाखेरि सिम्पल छ, हेर्नुहोस् है त। यो राखेँ यहाँभित्र, यसलाई जति सक्दो टाइट गरेँ मैले है। त्यसपछि यो जाली यहाँ राखेँ। जाली यहाँ राखिसकेपछि अब के हुन्छ त भन्दाखेरि यसले त्यो फ्यानको प्रोटेक्सन गर्छ। हेर्दै हुनुहुन्छ नि भिडियो। त्यसपछि यो म राख्छु यसमा। एकदमै सजिलो टेक्निक हो यो, घर घरमा तपाईँ हामी मिलेर बनाउन सक्छौँ यसलाई। अब यो डिभाइस यस्तो खालको देखिन्छ है। यसलाई अलिकति ब्यालेन्स मिलाउनु पर्ने हुन्छ। यो मैले कालो टेप किन लगाएको त भन्दाखेरि सक्सन चाहिँ राम्रोसँग क्रिएट होस्, कतैबाट पनि लिकेज नहोस् भन्नको खातिर यसो गरे हो। अब यो डिभाइस हेर्नुहोस्, यस्तो किसिमको देखिन्छ। अब यो खासमा भन्ने हो भनेदेखि बग एस्पिरेटर पनि भन्छ होइन, बग सक्कर पनि भन्छ यसलाई। अब यसमा के गरेको छ त भन्दाखेरि मैले 12 भोल्टको एउटा एड्याप्टर चार्जर, यसको धेरै पर्दैन, 150 रुपियाँ पर्छ। त्यो अहिलेको फ्यान जुन छ त्यो फ्यान तपाईँलाई 500 रुपियाँसम्ममा आइपुग्छ। अब यसमा नेगेटिभ र पोजिटिभ चार्जहरू मैले दिएको छु है। सिम्पल छ, हेर्नुहोस् है, एकदमै सिम्पल छ। अब के हुन्छ त भन्दाखेरि मैले यसको यहाँ इलेक्ट्रिसिटीमा प्लग जोड्छु, यो स्टार्ट भयो है। अब यसको काम म के गर्छु त भन्दाखेरि हेर्नुहोस् यहाँ सर्र लाएर अब यसै गरी म के भने बिरुवा अब समस्या रह्यो तारको है। अब हेर्नुहोस् यहाँ सर्र लाएर बग जति सबै भित्र जान्छन् यसका भित्र। अब यसलाई मैले एकछिनलाई अब बन्द गरिदिएँ, यो बन्द गरेँ। अब के गर्छु त भन्दाखेरि यसलाई म खोलेर हेर्छु। खोलेर हेर्दाखेरि अब के गर्ने, एउटा हातमा मोबाइल छ, अब अर्को हातमा यसलाई खोल्नलाई मलाई अलिकति गाह्रै पर्छ, तैपनि म कोसिस गर्छु। ल हेर्नुहोस् यो खुल्यो। यहाँभित्र के छ त भन्दाखेरि तपाईँले भेट्नु भएको छ डस्ट पार्टिकल्सहरू। यसरी नै अब के त भन्दाखेरि व्हाइट फ्लाइजलाई चाहिँ म यसैबाट तान्छु। र यो भ्याकुमै हो, यो एक किसिमको मिनी भ्याकुम है। यो मिनी भ्याकुम अब तपाईँहरूले किरा सिरा आदि इत्यादि जेसुकै होस् त्यसलाई निर्मूल गर्नलाई पातका मुनतिर है, पातका मुनतिर यसो यो भ्याकुम लिने लगाउने। हुन त घरमा भएको भ्याकुमले पनि काम गर्छ। यो चाहिँ सबभन्दा बेस्ट युजमा पाउँछु है मैले चाहिँ। अब हजुरहरूलाई कस्तो लाग्छ, यो झन्झट कसले गर्छ भन्ने तपाईँहरूलाई लाग्छ भनेदेखि एउटा ब्याट्री पाइन्छ है, 400-500 रुपियाँको, 12 भोल्टको, लगभग 6-7 एम्पियरको भइहाल्छ। यसमा एम्पियर जति बढो उति सक्सन क्रिएट हुन्छ है।
तपाईँले मजाले आफ्नो काम गर्न सक्नुहुन्छ है। मेलिबग्स, व्हाइट फ्लाइज है, एफिड आदि इत्यादि तानेर तपाईँले यसमा राख्न सक्नुहुन्छ। हेर्नुहोस्, र यसलाई पछि डिस्पोज गर्दाखेरि राम्रो ठाउँमा गर्नुहोला। यो भिडियो कस्तो लाग्यो? राम्रो लागे सेयर गर्नुहोला। धन्यवाद।